एउटा ब्युटिफुल गर्लफ्रेन्ड होस् जोसँग म कुरा गरौँ या ऊ मसँग कुरा गरोस्। सबै दिन च्याटिङमा बिजी हौँ, एकअर्काको फोटो फेसबुक र इन्स्टाग्राममा लाइक गरौँ, सँगै घुमौँ र माया गरौँ। या ब्रेकअप भयो भने सबै दिन उदास हौँ, उसको यादमा सबै कुरा बिर्सिदिउँ। के यही साँचो माया हो? होइन, it is not true love. मायाले तपाईँको जिन्दगी खोज्दैन, मायाले त तपाईँलाई जिउन सिकाउँछ, जसरी कुनै समयमा तपाईँको आमा बुबाले तपाईँलाई सिकाउनु भएको थियो। मायामा मान्छेले अरूलाई दिन्छन्, अरूबाट केही पाउने आशा राख्दैनन्। Love is the second name of freedom. माया भनेको त स्वतन्त्रताको दोस्रो नाम हो। यसले कसैलाई गुलाम बनाउँदैन। भन्छन् साँचो मायामा मान्छेले आफ्नो प्रेमीलाई पनि त्याग दिन्छन्, स्वतन्त्र गरिदिन्छन् उसलाई हरेक बन्धनबाट, जसरी राधाले कृष्णलाई गर्नुभएको थियो। मायामा मान्छेले त्याग गर्छन् बिना कुनै स्वार्थको, बिना कुनै मतलबको। तपाईँको साथी तपाईँबाट जति टाढा भए पनि, तपाईँसँग जति रिसाए पनि, हुनसक्छ उसले तपाईँको एउटा पनि कुरा सुन्दैन। यो पनि हुनसक्छ उसले तपाईँको अनुहार समेत हेर्न चाहँदैन। तर पनि यो सबै कुरालाई बिर्सेर जब तपाईँ कुनै मान्छेको बारेमा मात्र राम्रो सोच्नुहुन्छ, जहिले पनि उसको भलोको विचार तपाईँको मनमा बस्छ, त्यसैलाई भनिन्छ साँचो माया। माया बुबा आमाको आफ्नो बच्चासँग हुनसक्छ, कुनै एउटा केटाको एउटी केटीसँग हुनसक्छ र भोकाएको मानिसको रोटीसँग पनि हुनसक्छ। हामी सबै मानिसले मायालाई फरक फरक तरिकाले बुझ्छौँ, तर मेरो सोचाइ अनुसार माया भनेको त्याग हो। एउटा यस्तो अमूल्य त्याग जुन तपाईँले आफ्नो प्रेमीको खुसी हेरेर उसको खुसीमा खुसी भएर गर्नुहुन्छ।